विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले देवगुरु बृहस्पतिले 13 वर्षपछि राशि परिवर्तन गरेर 2083 सालको जेठको 19 गतेबाट चाहिँ तपाईँको कर्कट राशिमा प्रवेश गर्नुहुनेछ र यो वर्ष तीनवटा राशि देवगुरु बृहस्पतिले परिवर्तन गर्दै हुनुहुन्छ। 13 वर्षपछिको ठुलो परिवर्तन, ठुलो एउटा चेन्ज एउटा आउन सक्छ कई राशिका लागि, देशका लागि, राजनीतिका लागि, व्यापार र व्यवसायका क्षेत्रहरूका लागि, शिक्षाका क्षेत्रहरूमा र धर्मको क्षेत्रमा पनि अत्यन्त ठुलो प्रभाव रहन सक्छ। जेठको 19 गतेबाट तपाईको लागि जुन 2026 को 2 तारिकबाट नै तपाईको लागि गुरु 13 वर्षपछि कर्कट राशिमा उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ, चन्द्रमाको राशि जलतत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यो वर्ष 2083 मा देवगुरु बृहस्पति राजा र मङ्गल मन्त्री रहेका छन्। यी दुवै ग्रह चाहिँ तपाईको लागि एक आपसमा मित्र पनि छन्। सुरुवातको समय वैशाख महिनामा चाहिँ देवगुरु बृहस्पति मिथुन राशिमा रहनुहुनेछ र 2083 तपाईको जिरोबाट नयाँ चिजहरू सुरु हुने र नयाँ परिवर्तन आउने समयको योग हो। र तपाईको लागि यति बेलाको समयमा हामीले हेर्दाखेरि देवगुरु बृहस्पति ग्रहमा सबै ग्रहमा सर्वश्रेष्ठ गुरु ग्रह हुनुहुन्छ। ज्ञान, मार्ग, धन, सम्पत्ति, सुख, विवाह, वैवाहिक जीवन लगायत तपाईको व्यापार, व्यवसाय, शिक्षा दीक्षाका, धर्मका क्षेत्रका गुरु, जसले गर्दाखेरि हामीले देवगुरु भनेर चिनिने गर्छौँ। र वैदेशिक ज्योतिषशास्त्रमा सबैभन्दा प्रभावशाली ग्रह मध्येमा एक ग्रह हुन् जो देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह हुन्। र यसले चाहिँ यसको दृष्टि जहाँ पर्छ त्यहाँ यदि शुभ भावमा बसेर हेर्ने हो भने अमृत समान मानिन्छ। र आर्थिक देवगुरु बृहस्पतिले कुण्डलीमा रहेको कुनै पनि घरको प्रभाव बढाउनेछन्, प्रेम बढाउनेछन्, त्यसको शक्ति वृद्धि गर्नेछन् र घरको लागि होस्, परिवारको लागि होस्, समृद्धिको लागि होस्, विवाहको लागि होस्, सम्पूर्ण ढोका खोलिदिनेछन्। र नयाँ साल 2083 तपाईको हरेक चिज एउटा जिरोबाट एउटा तपाईको लागि 100मा पुगेर फेरि जिरोबाट तपाईको 9मा पुगेर जिरोबाट सुरु भएर 1 2 3 गरेर त्यसरी सुरु हुने वर्ष रहेको छ। हरेक चिजहरू परिवर्तन हुनेछ। राजनीतिक क्षेत्रमा सबै कुराहरू परिवर्तन हुनेछ, मानव जीवनमा परिवर्तन हुनेछ, धर्मका विषयहरू परिवर्तन हुनेछन्, व्यापारका चिजहरू परिवर्तन हुने वर्ष रहेको छ। जसका कारणले गर्दाखेरि 2083 सालमा हामीले आखिर देवगुरु बृहस्पतिले जुन जुन घरमा हेरेको छन् त्यस त्यस घरको लागि सुख र समृद्धिको ढोका खोल्नेछन्। देवगुरु बृहस्पतिलाई सन्तान, विवाह, धन, ज्ञानको जिम्मेवारी ग्रह पनि भन्ने गरिन्छ। र देवगुरु बृहस्पति 2083 सालमा तपाईको लागि यही जेठ 19 गतेबाट कर्कट राशिमा प्रवेश गर्नुहुनेछ, यानि 2026 जुन 2 तारिकबाट बिहानको समयमा 6:45 नेपाली समय अनुसार र यसै गरी तपाईको लागि भारतीय समय अनुसार बिहानको 6:15 कर्कट राशि, उच्च राशि, जलतत्व राशि चन्द्रमाको घरमा प्रवेश गर्नुहुनेछ। र देवगुरु बृहस्पति मकर राशिमा नीच हुन्छन्, तपाईको कर्कट राशिमा उच्च हुन्छन्। धनु राशि र कुम्भ राशिको प्रतिनिधि, स्वामी र मालिक हुनुहुन्छ। र यसले अब यो 2083 सालको भविष्यवाणी मैले धेरै भिडियोहरू राशिफलको बारेमा राखेको पनि छु, हजुरहरूले हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अब आउनेवाला समयमा चाहिँ देवगुरु बृहस्पतिले चाहिँ जब राशि परिवर्तन गरेर जब कर्कट राशि, सिंह राशि, मिथुन राशिबाट तपाईको कर्कट राशिमा, कर्कट राशिबाट सिंह राशिमा यसरी प्रवेश गर्दै जाँदाखेरि यो मानव जीवन, व्यापार, व्यवसाय, सुन चाँदी, तपाईको अफलाइन अनलाइन मार्केटहरू, डिजिटल मार्केटहरू, सेयर बजारका क्षेत्रहरू र शिक्षा दीक्षाका क्षेत्रहरू, धर्मको क्षेत्रहरू, कई क्षेत्रमा ठुलो परिवर्तन आउँछ। किन भन्दाखेरि देवगुरु बृहस्पति स्वयं राजा भएका छन् र देशमा राजनीतिक क्षेत्रमा पनि ठुला ठुला परिवर्तन चाहिँ आउन सक्छन्। कुनै राज्य राजाहरूको प्रवेशहरू हुन सक्ने देखिन्छ, किनकि गुरुका कारक ग्रह एउटा आड भएर जस्तै एउटा जोसिलो व्यक्ति सत्तामा आउन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ, किनकि मङ्गल सेनापति छन्, त्यसका कारणले कोही आँट भएको, जोस भएको, नडराउने, जस्तो सुकै स्थितिमा मर्न परे या मार्न पर्ने पनि त्यस्तो स्थितिका व्यक्तिहरू चाहिँ राज्यको सत्तामा चाहिँ विशेष गरेर आउन सक्ने सम्भावना चाहिँ 83 सालको देखिन्छ। र मुख्य रूपमा चाहिँ देवगुरु बृहस्पति तपाईँको मन्त्री भएका कारणले गर्दाखेरि त्यसलाई आड दिने एउटा मङ्गललाई आड दिने ग्रह भएको कारणले कुनै राम्रो व्यक्तिको फेरि चाहिँ तपाईँको उच्च सत्तामा आउन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। राजनीतिक क्षेत्रमा हेर्ने हो भने सुनको क्षेत्रमा चाहिँ अलिकति वृद्धि हुन सक्ने सम्भावना छ र किनकि स्वयं देवगुरु बृहस्पति तपाईँको मन्त्री ग्रह राजा भएर सत्तामा जाँदाखेरि तपाईँको लागि केही न केही यो क्षेत्रमा चाहिँ वृद्धि हुन सक्छ। आर्थिक क्षेत्रको कुराले हेर्ने हो भने सकारात्मक देखिएको छ। 2026 तपाईँको 83 साल धेरै क्षेत्रहरू परिवर्तन हुनेछन्, कल कारखानाका वृद्धिहरू हुनेछन्, नयाँ जागिर व्यापारको तपाईँको लागि विशेष गरेर वृद्धि हुनेछ। त्यसका कारणले गर्दाखेरि मिथुन राशिबाट कर्कट राशिमा देवगुरु बृहस्पतिको प्रवेश हुँदाखेरि तपाईँको उच्च परिणामहरू प्राप्ति हुनेछन्। यसले गर्दाखेरि सबै क्षेत्रमा शुभ दृष्टि यदि देवगुरु बृहस्पति कर्कट राशिमा यहाँ बसेर तपाईँको असोज महिनासम्ममा यहाँ हेर्दाखेरि तपाईँको लागि अत्यन्त बुद्धिजीवी व्यक्तिहरूले चाहिँ तपाईँको लागि कुनै न कुनै देशलाई होस् या विदेशलाई होस् कुनै पनि क्षेत्रमा चाहिँ एउटा राम्रो प्रभाव देख्न पाइनेछ। शुभ ग्रहको क्षमता बढेर जानेछ। यसले गर्दाखेरि धेरै व्यक्तिहरूलाई स्वास्थ्यमा, पारिवारिक जीवनमा पनि माङ्गलिक कार्यहरू जस्ता बढी हुनेछन् र साथसाथमा चाहिँ तपाईँको लागि यो शुभ परिणामहरू सबैले स्वीकार पनि गर्नेछ। त्यसका कारणले गर्दाखेरि राज संस्थाहरू पनि फर्कन सक्ने सम्भावना चाहिँ एउटा आड भएर तर प्रधानमन्त्रीको क्षेत्रमा चाहिँ जोसिलो व्यक्तिहरू आउने देखिन्छ। त्यसका कारणले 2082 साल हामीले हेर्ने हो भने असोज महिनासम्ममा देवगुरु बृहस्पति तपाईँको कर्कट राशिमा रहनुहुनेछ। त्यसपछि चाहिँ फेरि सिंह राशिमा प्रवेश गर्नुहुनेछ। यो समय यो परिस्थिति हामीले हेर्ने हो भने एकदमै राम्रो छ। फेरि तपाईँको लागि कता कता गएर चैत्र महिनामा गएर फेरि देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर मिथुन राशिमा वक्री दृष्टिबाट चाहिँ तपाईँको यहाँ आउनेछन्। त्यति बेलाको समयमा अन्तिम केही समस्याहरू हुन सक्छ र अहिले हालको समय हेर्ने हो भने यो तपाईँको 2082 साल अलिकति कठिन, अलिकति परिस्थितिहरू, जटिल समस्याहरू पनि उत्पन्न हुन सक्छन्। र यति बेलाको समयमा हामीले हेर्ने हो भने देवगुरु बृहस्पति तपाईँको साउन महिनामा अलिकति अस्त हुनेछन् र भाद्र महिनामा गएर उदय हुनेछन्। बृहस्पति ग्रह चाहिँ तपाईँको पश्चिमबाट अस्त भएर पूर्व दिशामा उदय हुनेछन् र यो गोचर निकै महत्त्वपूर्ण रहेको छ। मैले समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। हजुरहरूले मैले भनेका कुराहरू राशिमा मेल खान पनि सक्छ, नखान पनि सक्छ, किनकि एउटा राशिमा तपाईँको अरबौँ करोडौँ मानिसहरू हुन सक्छन्। यदि तपाईँले आफ्नै आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई बायोमा देखाइएको नम्बर, स्क्रिनमा देखाइएको नम्बर, तपाईँको लागि प्रोफाइलमा राखिएको नम्बरहरूमा हामीलाई वाट्सएप, भाइबर, डाइरेक्ट कलबाट सम्पर्क गरेर आफ्ना चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ। राशिफल भन्दा कसैको मेल खान सक्छ, कसैको नखान सक्छ, तपाईँका ग्रह अनुसार फरक हुनसक्छ, तपाईँको जन्मेको समय फरक हुनसक्छ, तपाईँको ग्रह वा कुण्डलीमा भएका ग्रहहरूले फरक पार्न सक्छ, तपाईँको कर्मले फरक पार्न सक्छ। त्यसका कारणले ठ्याक्कै राशिफल राम्रो भन्दैमा खुसी पनि नहुनुहोला, आफ्नो कर्ममा विशेष गरेर ख्याल गर्नुहोला। आफूले कर्म गर्नुभयो भने तपाईँको लागि ग्रह पनि तपाईँप्रति झुक्छन्। त्यसका कारणले कति कुराहरू ज्योतिषीको सल्लाह सुझाव लिनु पनि आवश्यकता छ र यदि चिन्ह टिप्पण कुण्डली देखाउन चाहनुहुन्छ भने हामीलाई ढिलो नगर्नुहोला। र आउनुहोस् अब राशिफलमा जाउँ। मेष राशिबाट फेरि पनि नयाँ साल 2083 को एकपटक तपाईँहरूलाई हार्दिक शुभकामना। तपाईँका कुलपितृहरूले तपाईँलाई रक्षा गरून्, कल्याण गरून्। माता भगवतीको चरण कमलमा सबैले शिर निभाउँदै र माता भगवतीको कृपा आशीर्वाद देश विदेश जनकल्याणका लागि सबैको लागि प्राप्ति होस् भनेर हामी अब मेष राशिका लागि अगाडि बढ्नेछौँ। मेष राशिबाट राशिफल। मेष राशिको व्यक्तिहरूका लागि हामीले समग्रमा हेर्ने हो भने 2082 सालको सकिएर 2083 साल लाग्दै गर्दा मेष राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनी, देश विदेशबाट हामीलाई साथ दिनुहुने सम्पूर्णका लागि मैले लिइसकेको छु। र विशेष गरेर जति पनि देशमा विदेशमा संसारका कुनामा हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र म अब समग्रमा यहाँ चाहिँ के छ भन्दाखेरि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको चौथो भावमा देवगुरु बृहस्पतिको कर्कट राशि उच्च राशिमा प्रवेश हुँदाखेरि देवगुरु बृहस्पतिले जीवनमा माङ्गलिक कार्यहरू, शुभ कार्यहरू, घरमा सुख शान्ति समृद्धिको वृद्धिहरू, जीवनमा खुसीको योगहरू, केही पुरानो पैतृक सम्पत्तिको प्राप्तिको योगहरूको निर्माण गर्नुभएको छ। पुरानो घर या पैतृक सम्पत्तिमा तपाईँ भ्रमण गर्न सक्नुहुन्छ, पुर्खौली सम्पत्तिमा भ्रमण गर्न सक्नुहुन्छ। तपाईँको पुर्खौली सम्पत्तिबाट लाभको प्राप्ति योग छ। त्यसमा मान सम्मान इज्जत पुरस्कारको प्राप्ति मेष राशिका व्यक्तिहरूलाई पूर्ण रूपमा देखिएका छन्। तपाईँको पारिवारिक सदस्यमा तपाईँको लागि मेलमिलापको योग छ। पुराना व्यक्तिसँग अचानक भेट हुनेछ। तपाईँलाई यस्तो खुसी प्राप्ति गराउँदै हुनुहुन्छ कि देवगुरु बृहस्पतिले तपाईँको करियरलाई, व्यापारलाई, धर्मस्थानलाई सुख प्रदान गर्दै हुनुहुन्छ। त्यसका कारणले गर्दा आरामका स्रोत साधनहरूको वृद्धि गर्नुहुनेछ। तपाईँको ज्ञानलाई मार्गदर्शन गर्नुहुनेछ। आमाको माया र प्रेमहरू प्राप्ति गर्न सक्नुहुन्छ। घरमा प्रियजनको निकटता प्राप्ति हुनेछ। घरमा कुनै धार्मिक र मङ्गलिक कार्यले चाहिँ तपाईँका जीवनलाई चाहिँ एउटा सुधार, एउटा सकारात्मक, एउटा शुभ फलको पनि निश्चित रूपमा वृद्धि हुने देखिएका कारणले विभिन्न गतिविधिबाट जसले पाहुनाहरू तपाईँको घरमा प्रवेश गर्नेछन्, आउनेछन् र बच्चाको कुनै बेबी प्लानिङ लगायत तपाईँको बच्चाको जन्म हुन सक्ने देखिन्छ। विदेशी स्रोत साधन मार्फतद्वारा, अफलाइन अनलाइन डिजिटल मार्केटद्वारा, राज्यको क्षेत्रबाट हेर्ने हो भने मेष राशिका व्यक्तिहरूलाई निकै शुभ फलको प्राप्ति पनि हुन सक्ने देखिन्छ। तपाईँको पहिलो लगानी गर्नुभएको थियो, तपाईँलाई राम्रो प्रतिफल, परिणाम, आर्थिक लाभको योजनाहरू, इनामहरू तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ भन्ने कुराहरू विशेष गरेर देखिएको छ। तपाईँको मन धार्मिक गतिविधिमा र आध्यात्मिक क्षेत्रमा झुकाव बढ्नेछ। तपाईँलाई कई तीर्थ धर्म कर्मका यात्राहरू देवगुरु बृहस्पतिले तपाईँलाई दिनुहुनेछ। तपाईँको झुकाव बढ्नेछ। आफ्नो कार्यस्थलमा राम्रो राम्रो प्रतिफल परिणाम प्राप्ति हुन सक्ने देखिन्छ। यसका कारणले गर्दा तपाईँको आफ्नो बुद्धिमत्ता, अनुभव राम्रो रहनेछ। आफ्नो स्थिति बलियो बनाउन सक्नुहुनेछ। विदेश यात्रा गर्न चाहनेहरूका लागि स्वदेशबाट विदेश, विदेशबाट स्वदेश तपाईँको लागि कल्पनै नगरेका स्थितिहरू, सकारात्मक प्रभावहरू। शनि साढे सतीको दशा पहिलो चरण चढ्दा पनि यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने जीवनकै राहतको सास चाहिँ तपाईँले फेर्नुहुनेछ। शनिदेवको पनि कृपा छ तपाईँलाई। यसका कारणले गर्दा साढे सती लाग्दैमा मेष राशिलाई हुन त तपाईँको ग्रह अनुसार मैले अघि नै भनेको छु फरक हुन सक्छ, फेरि पनि तपाईँको लागि विदेशी संस्था, कारोबार, कर्महरू तपाईँको लागि राम्रै देखिन्छन् र तपाईँको आर्थिक स्थिति बलियो रहनेछ। सफलताको योग छ, नयाँ व्यापार र व्यवसायको योगहरू छ। आफ्नो बुद्धिमानपूर्वक गरेका काम कर्महरू, व्यापार व्यवसायहरू क्षेत्रहरूमा शुभ योगहरू रहेका छन्। राम्रो राम्रो अवसरहरूको प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्य समस्याहरू कम भएर जानेछन्। आफूलाई पारिवारिक सम्बन्धमा राम्रो रहने देखिन्छ। सबैसँगको मेलमिलाप र सबैसँगको साथ सहयोगहरू पनि हजुरहरूले प्राप्ति गर्न सक्ने देखिन्छ। आर्थिक क्षेत्रहरू, शुभ अवसरहरू तपाईँका जीवनमा देखिएका छन्। मेष राशिको व्यक्तिहरूलाई पूर्ण तपाईँको जीवनकै काया तपाईँले 13 वर्षसम्मको जुन अप्ठ्यारो परिस्थितिबाट एउटा नयाँ जीवन तपाईँले यो साढे सदीको दशकमा पनि प्राप्ति गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादका कारणले हजुरहरूको जीवनको कायापलट हुनेछ। यदि सकिन्छ भने कुनै देवालय, मठ मन्दिर, शुभ कार्य, मङ्गलिक कार्य, पूजा पाठ, हवन, गौमातालाई बेसनका रोटीहरू बनाएर खुवाउनु भयो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। भाग्य उदय हुनेछ। राम्रो राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति भाग्यको साथ तपाईँलाई चाहिँ निश्चित रूपमा प्राप्ति हुने योगहरू देखिएका छन्। भाग्य उदय हुनेछ। घर घडेरी जग्गा जमिनको। र अब मैले वृष राशिको व्यक्तिहरूका लागि लिइसकेको छु। वृष राशिको यदि कुनै व्यक्ति हुनुहुन्छ भने देवगुरु बृहस्पति 2083 सालमा चाहिँ तपाईँको कर्कट राशि विशेष गरेर गोचर गर्दै हुनुहुन्छ। यो समय अत्यन्तै महत्त्वपूर्ण छ। अब वृष राशिका व्यक्तिहरूलाई पनि 13 वर्षपछिको समयमा देवगुरु बृहस्पति कर्कट राशिमा आउनु भनेको यो समय तपाईँको लागि शुभ अशुभ, लाभ हानिको बारेमा चर्चा गरौँ। यदि कुनै पनि व्यक्तित्व वृष राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको लागि गुरुले चाहिँ अमृत सम्मानको वर्षा गर्दै हुनुहुन्छ। सोच्दै नसोचेको कल्पना, सोच्दै नसोचेका कार्यहरू तपाईँका जीवनमा हुनेछन्। वृष राशिका लागि 2083 साल कहीँबाट आकाशबाट अमृतको वर्षा, लक्ष्मीको कृपा, कुबेरदेवको कृपा साक्षात प्राप्ति हुन सक्ने सम्भावना रहेको छ। त्यसका कारणले यहाँ बताए अनुसार तपाईँको जीवनमा फरक पर्ला, तपाईँले मैले भनेको नमिल्ला, किन पहिले भनिसकेको छु, किनकि तपाईँका ग्रह नक्षत्र, जन्मेको समय, तपाईँको कर्मको फल चाहिँ फरक हुन सक्छ। त्यसका कारणले सही ज्योतिष, सही जानेको व्यक्तिसँग सल्लाह सुझाव, आफ्नो टिना चिना टिप्पण कुण्डलीहरू एकचोटि देखाएर यदि कुनै स्वस्ति शान्ति गर्नु छ भने तुरुन्त गर्नुहोला। अब आउनुहोस्, हामीले देवगुरु बृहस्पतिको यो गोचरले 2083 सालको जुन वार्षिक राशिफल छ त्यो कस्तो छ त वृष राशिका व्यक्तिलाई भन्दा एकदमै सकारात्मक देखिन्छ। जीवनका प्रत्येक क्षेत्रका कायाहरू परिवर्तन र एउटा शुभ योगहरू बन्न गएका छन्। किनकि देवगुरु बृहस्पतिले तपाईँको राशिका लागि 8औं र 11औं घरमा पूर्ण रूपमा धनु राशि र मीन राशिको प्रतिनिधि र स्वामी भएर तपाईँको यति बेलाको समयमा तेस्रो घर पराक्रम भावमा बसेर तपाईँलाई आया भावमा, भाग्य स्थानमा अत्यन्त गोचर गर्नुभएको छ। फेरि सुकेशमा सिंह राशिमा गोचर गर्नुहुनेछ र फेरि द्वितीय भावमा धनभावमा गोचर गर्नुहुनेछ। 2083 सालको वर्ष यो वृष राशिका व्यक्तिहरूलाई आजसम्म जन्मेर जति पनि दुःख कष्ट भोग गर्दै आउनुभएको थियो, धनहानि भएको थियो, धनमा समस्या थिए, व्यापारमा समस्या थिए, कई प्रकारका समस्याहरू थिए, ती समस्याहरूबाट तपाईँले यस समयमा सबै सङ्कटबाट मुक्ति प्राप्ति गरेर लग्जरी लाइफ र धन सम्पत्ति समृद्धि भोग गर्ने समयको योगहरू देवगुरु बृहस्पतिका कारणले विशेष गरेर देखिएको छ। तपाईँको काया जीवनमा पलट हुन सक्ने सम्भावना धेरै छन् र तेस्रो घरमा गोचर गर्दा तपाईँलाई धर्मसँग सम्बन्धित, तीर्थयात्रासँग सम्बन्धित, विदेशी संस्थासँग सम्बन्धित, विदेशी यात्रासँग सम्बन्धित, मल्टिनेसनल कम्पनीसँग सम्बन्धित, छोटो दूरी धर्मको यात्राहरू लगायत तपाईँका काम कर्मका यात्राहरू, भाइ बहिनी सास आँट वीरताको योगहरू तपाईँको लागि देखिएको छ र यसले गर्दाखेरि वीरताको प्रतिनिधि गरिदिनेछ। तपाईँको लागि हरेक क्षेत्रबाट एउटा प्रेम सद्भावहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको रुचि सोख बढ्नेछ, तपाईँलाई धर्ममा ज्ञानको प्राप्ति हुनेछ, शास्त्रको ज्ञान प्राप्ति हुनेछ, अध्ययनमा तपाईँको लागि राम्रो देखिएको छ। अनेक प्रकारका रिसर्च, धर्म ज्ञानहरू तपाईँलाई प्राप्ति हुनेछन् र ज्ञानसँग सम्बन्धित गतिविधिहरू आकर्षित हुनेछन्। तपाईँ आफ्नो ज्ञान र बोलीले तपाईँको लागि मानसिक प्रभावित गर्नमा सफल बन्न सक्नुहुन्छ। तपाईँको भाइ बहिनीसँगको सम्बन्ध मिठास र सौन्दर्यपूर्ण पूर्ण रूपमा जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि कुनै पनि प्रकारको त्यहाँ हेरफेर नगरिकन देवगुरु बृहस्पतिले अमृत वर्षान गर्दा हुनुहुन्छ, लक्ष्मीको कृपा प्रदान गर्दै हुनुहुन्छ, धनको वर्षा गर्दै हुनुहुन्छ, जीवनका कायाहरू पलट गर्दै हुनुहुन्छ, जति पनि दुश्मन थिए ती अन्त गर्दै हुनुहुन्छ, सबैलाई मेलमिलाप गरेर तपाईँको बीचमा चाहिँ लिएर आउँदै हुनुहुन्छ। त्यो योगहरू विशेष गरेर देखिएको छ। देवगुरु बृहस्पतिका कारणले ज्ञानसँग, सांस्कृतिक धर्मसँग सम्बन्धित आकर्षित र ज्ञान बोलीले अरूलाई प्रभावित पारिदिने योगहरू र मानसिक रूपमा प्रभावित गर्न सफल भइन सक्ने योगहरू छन् र तपाईँका मानिसहरू भाइ बहिनीसँगको सम्बन्ध तपाईँको लागि अत्यन्त मिठास रहनेछ। यसले गर्दाखेरि तपाईँको देवगुरु बृहस्पतिको दृष्टि पति पत्नी बीच प्रेम तपाईँको अत्यन्त रहनेछ। पार्टनर बीचमा पनि तपाईँको लागि राम्रो रहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। आकर्षितका योगहरू धेरैभन्दा धेरै देखिएका छन्। ज्ञान, बोली, वाणी तपाईँको प्रभावशाली रहेको छ। त्यसका कारणले भाइ बहिनीसँगको सम्बन्ध नभई पति पत्नी बीच, पार्टनर बीच, प्रेम भाव बीच अत्यन्त महत्त्वपूर्ण यो 13 वर्ष समयको अवधिभित्रमा पहिलो पटक यस्तो योगहरू वृष राशिका व्यक्तिहरूलाई बन्न गएको छ। प्रत्येक क्षेत्रबाट समर्थन, यसबाहेक तपाईँको लागि चारै दिशाबाट भागिएका ढोकाहरू, बन्द भएका ढोकाहरू खोलिनेछन्। समर्थन तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। ससाना धार्मिक स्थलको तपाईँले निर्माण गर्न सक्नुहुन्छ, मठ मन्दिरको निर्माण तपाईँले गर्न सक्नुहुन्छ। भ्रमण परिस्थितिको सिर्जना बनेका कारणले छोटो दूरी मिठो यात्रा तपाईँको लागि साथ सहयोगहरू, मान सम्मानको योगहरू पनि तपाईँको जीवनमा देखिन्छ र पारिवारिक सदस्य बीचमा सद्भाव कायम रहन सक्ने योगहरू विशेष गरेर त्यो कृपा चाहिँ वृष राशिका व्यक्तिहरूलाई रहेको छ। अब गुरु ओहो बडा तपाईँले तारिफ गर्नुभयो भन्नुहोला, फेरि पनि यदि मैले भनेको कुराहरू मिलेन, तपाईँको जीवनमा मेल खाएन भने तुरुन्त कुण्डली चाहिँ देखाइहाल्नु होला योग्य ज्योतिषहरूलाई, जसलाई ग्रहको फल, डिग्री वाइज, भावफल, दशाफल, तपाईँका विभिन्न ग्रह तपाईँको देखेर त्यसको राम्रोसँग देख्न सक्ने त्यस्तो व्यक्तिहरूलाई, विज्ञ ज्योतिषहरूलाई देखाइदिनु होला। ठाडो चिन्ह हेरेर मात्रै तपाईँको फलित गर्न मिल्दैन, त्यसका कारण त्यस्तो व्यक्तिहरूलाई चिन्ह देखाउनु होला है र सद्भाव कायम रहन्छ। र म अर्को कुरा के भन्छु भने वृष राशिको व्यक्तिहरू यदि हुनुहुन्छ भने यो समयमा तपाईँभित्र एउटा आलस्य अलिकति बढ्न सक्छ, लालच बढ्न सक्छ, किनकि यति धेरै पैसा आउँदाखेरि अझै मेरो पास म तपाईँले हेलिकप्टर किन्नु भने अझै मसित जहाज किन्ने पैसा आओस्, तपाईँले Mercedes car, Porsche car, BMW car किन्नुभयो भने मैले अझै हेलिकप्टर किन्ने पैसा आइदियोस्, त्यो लालच चाहिँ अझै बढ्न सक्छ। लालच बिना त प्रगति गर्न पनि सम्भव छैन। जसमा लालच छ, जसमा लोभ छ, त्यही व्यक्तिले प्रगति पनि गर्छ। र यस्तो अवस्थामा महत्त्वपूर्ण अवसरहरू नगुमाउनु होला। भगवान देवगुरु बृहस्पतिको आशीर्वादले वैवाहिक जीवनमा सम्बन्धमा रहेका कुनै पनि तितोपनहरू हटेर जानेछन्। परम्परा, सद्भाव, सुधार र सम्बन्ध बलियो बन्नेछ र लामो तपाईँको यात्रा मार्फत चाहिँ तपाईँले आफ्नो आध्यात्मिक क्षेत्रसँग सम्बन्धित तपाईँको लागि अभ्यासहरू पुरा गर्न सक्नुहुनेछ र तपाईँको बुबासँगको सम्बन्धलाई एउटा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई, समाज कल्याणका लागि, राज्य पद प्रतिष्ठाका लागि, आफ्नो करियरका लागि देवगुरु बृहस्पतिले चाहिँ तपाईँलाई अत्यन्त बलियो योगहरू र आम्दानीका स्रोतहरूको वृद्धि गरेको देखिन्छ। एकभन्दा बढी आय स्रोतहरू, तपाईँको साइड बिजनेसहरू, साइड इन्कमहरू स्रोतहरू पनि तपाईँको लागि कमाइ हुने सम्भावना चाहिँ त्यत्तिकै देखिएको छ। यसका कारणले वृष राशिको व्यक्ति हुनुहुन्छ भने हालको आम्दानीको वृद्धि तपाईँको सम्भावना देखिन्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको स्वास्थ्यको बारेमा कुरा गरौँ। मैले स्वास्थ्यको कुरा गर्ने हो भने अलिकति तपाईँलाई ग्यास्ट्रिक, पाचन क्रिया अलिकति बढिरहन सक्ने सम्भावना वृष राशिका व्यक्तिहरूलाई रहेको छ। त्यसका कारणले खानपिनको सुधार चाहिँ अलिकति आवश्यकता अलिक बढी देखिएको छ र केही त्यस्तो समस्या जस्तै पाचन क्रिया, ग्यास्ट्रिक, नसाको समस्याहरू देखिएमा डाक्टरको सल्लाह सुझाव लिनु पनि तपाईँको राम्रो हुन्छ। त्यहाँमाथि पनि अझ भगवान विशेष गरेर विष्णुको या भगवान देवगुरु बृहस्पतिको यदि जसले मन्त्र जप गर्छ, साधना गर्छ र यदि यो 2083 मा पिपलको रुख रोपेर तपाईँले पिपलको रुखको विशेष गरेर स्याहार सुसार गरेर पिपलको रुखमा जल चढाउनुहुन्छ भने सबैभन्दा राम्रो जीवनकै यो पहिलो पटक यस्तो अमृत वर्ष चाहिँ तपाईँको जीवनमा हुनेछ। जो वृष राशिको व्यक्ति हुनुहुन्छ, दोस्रो राशि हुनुहुन्छ, 2083 साल गुरुको कृपाले चाहिँ तपाईँलाई अमृतको स्वाद चाहिँ लिन पाउनुहुनेछ। अब अर्को राशि मैले मिथुन राशि लिएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई माता भगवतीको चरण कमलमा नमन गर्दै म 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घको कामना टक्राउँदै मिथुन राशि लिइसकेको छु। मिथुन राशिका व्यक्तिहरूलाई 2083 को हामीले भविष्यवाणी गर्ने भने मिथुन राशिका लागि तपाईँको दोस्रो घरमा देवगुरु बृहस्पतिको प्रवेश भएर कर्कट राशि जलतत्व राशिमा प्रवेश भएर देवगुरु बृहस्पति धनु राशि र मीन राशिको प्रतिनिधि स्वामी भएर तपाईँको लागि यति बेलाको समयमा हामीले हेर्ने हो भने सातौँ घर दशौँ घरको स्वामी हुनुहुन्छ। धनु राशि र मीन राशिको प्रतिनिधि स्वामी हुनुहुन्छ। जलतत्व राशि चन्द्रमाको घरमा चाहिँ देवगुरु बृहस्पतिको प्रवेशका आगमनका साथसाथै अब यहाँ हेर्ने हो भने जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ भन्दा त गफ लगाए जस्तो एउटा तपाईँलाई हुन पनि सक्छ। कति व्यक्तिलाई त सुनेर बल्ल राहतको सास फेरिने भयो। आजसम्म जीवनमा धोकै धोका, बाधै बाधा, गरिबीको जीवन जिइरहेका थियौँ, अब चाहिँ बल्ल केही गुरुको मुखबाट राम्रो कुराहरू सुन्न पाइयो भन्ने स्थिति हुनसक्छ। फेरि पनि त्यसमा मैले के भन्छु भने हजुरहरूको राशिमा त अब धेरै बोट बिरुवा, पशु पन्छीहरू, तपाईँका विश्व संसारमा रहेका मानिसहरू तपाईँको यही मिथुन राशिमा पर्न सक्छन्। जम्मा 12 राशि, 27 नक्षत्र छन्, 9 ग्रह छन्। त्यसका कारणले सबै मैले भनेको कुरा कोही म त्रिकालदर्शी पनि होइन, म कुनै भगवान पनि होइन। त्यसका कारणले सबै कुराहरू मिल्छन् नै भन्नु पनि त्यति हुँदैन, किनकि राशिफलमै हेरेर खुसी हुनु पनि त्यति हुँदैन। त्यसका कारणले आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाएर तपाईँका कुण्डलीमा भएका अरिष्ट दोषहरू ती शान्ति गराउनु होला। कुण्डलीमा 300वटा योगहरू हुन्छन्। 300वटा योग मध्येमा कोही योगहरू राम्रा हुन्छन्, कोही योगहरू नराम्रा हुन्छन्। जस्तै सर्पदोष, पितृदोष, श्रापित दोष, यस्ता यी दोषहरू चाहिँ एकदमै नेगेटिभ मानिन्छ। विष दोषहरू यी नराम्रा दोषहरू हुन्। यसले चाहिँ जीवनमा धेरै प्रकारको नराम्रो प्रभावहरू ल्याउँछ। त्यसका कारणले राम्रो योग्य ज्योतिषहरूकोमा देखाएर तपाईँले त्यसको समाधान गराउनु भयो भने त्यसको फल चाहिँ तपाईँलाई प्राप्ति हुन्छ। र अर्को कुरा चाहिँ तपाईँको लागि अब हामीले मिथुन राशि लिएका छौँ। मिथुन राशिका व्यक्तिहरूका लागि 2083 सालको देवगुरु बृहस्पतिले तपाईँको सप्तमेश र दशमेश भएर धनुराशि र मीन राशिको प्रतिनिधि स्वामी मालिक भएर तपाईँको उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले आर्थिक क्षेत्रमा अरबौं रुपियाँ, करोडौँ रुपियाँ, गुप्त धन, लट्री, जुवा, तास, पैतृक सम्पत्ति, चलचल सम्पत्ति अचानक तपाईँको लागि वृद्धि हुन सक्ने सम्भावना चाहिँ त्यत्तिकै बढी देखिएको छ। यदि मिथुन राशि हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई जीवनमा खुसिएका खुसीहरू र जीवनमा भएको हानिहरू अब पूर्ण तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। जीवनको खुसीसँग तपाईँ जोडिँदै हुनुहुन्छ, लग्जरी लाइफसँग तपाईँ जोडिँदै हुनुहुन्छ, जीवनमा समृद्धिसँग जोडिँदै हुनुहुन्छ। तपाईँको दोस्रो घरमा देवगुरु बृहस्पतिको आगमन सँगसँगै तपाईँको आर्थिकमा अत्यन्त वृद्धि हुनेछ, लिनुपर्ने रकमहरूको वृद्धि हुनेछ। तपाईँको लागि अब पैसा वृद्धि हुने, तपाईँको फसेको व्यापार व्यवसायहरू, आशा मारिएका व्यापार व्यवसायहरूमा पनि वृद्धि हुँदै एकपछि अर्को व्यापार व्यवसायमा राम्रो हुनेछ र तपाईँको अन्य कोही साइड इन्कमहरू पनि को वृद्धि हुन सक्ने सम्भावना, सुधारका योगहरू, तपाईँको एउटा सुखको सास र आरामको सास चाहिँ तपाईँले फेर्न पाउनुहुनेछ। किनकि द्वितीय भाव धनभावमा देवगुरु बृहस्पति सप्तमेश र दशमेश भएर कर्मेश भएर तपाईँको कर्मद्वारा, भाग्यद्वारा, जीवनसाथीको माध्यमद्वारा, तपाईँको पार्टनरको साथ बिचमा तपाईँलाई कई क्षेत्रबाट ब्याङ्क ब्यालेन्सको वृद्धि हुन सक्ने सम्भावना चाहिँ अत्यन्तै राम्रो देखिएको छ। देवगुरु बृहस्पतिका कारणले गर्दा तपाईँको विपत्ति कुनै पनि योजना थिए ती अन्त हुनेछन् र अब तपाईँको वित्तीय योजना मार्फत तपाईँले कमाएको पैसाहरू सही ठाउँमा लगानी गर्ने समय चाहिँ देवगुरु बृहस्पतिका कारणले चाहिँ विशेष गरेर।
देखिएको छ मिथुन राशिका व्यक्तिहरूका लागि र नयाँ बचतका योजनाहरू तपाईँका लागि वृद्धि हुनेछन्। अब यो बेलामा चाहिँ मिथुन राशिका व्यक्तिहरूले कुनै नयाँ कल कारखानाको उद्योग धन्दाको वृद्धि गर्न सक्नुहुन्छ। लगानीकर्ताहरूका लागि राम्रो छ। आर्थिक लाभको योजनाको सम्भावना विशेष गरेर रहेका कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिले जे गर्नु छ, अब राशिफल भन्ने गुरुहरू थुप्रै हुनुहुन्छ युट्युबभरि, तपाईँलाई एउटा राशि मालामाल अर्को राशि मालामाल, त्यसमा भर पर्नुभन्दा पनि पहिला आफ्नो कुण्डलीहरू देखाउनु होला। राशि जम्मा 12वटा राशिमा संसारका मानिसहरू छन्, सबैलाई मेल खान्छ भन्नु छैन, सबैलाई लटरी पर्छ भन्नु छैन, सबैले धनी हुन्छ भन्नु छैन। कोही गरिब होला, कसैलाई रोग लाग्ला, कोही बिमारी होला। त्यसका कारणले गर्दाखेरि तपाईँका कुण्डली देखाएर तपाईँमा कुण्डलीमा भएका अरिष्ट दोषहरूको स्वस्ति शान्तिहरू गराएर यसको गुरुको फलको प्राप्ति होस् भन्ने विधि विधानहरू, तपाईँका मन्त्र जपहरू त्यो गराउन आवश्यकता मान्छु मैले। त्यसका कारणले गर्दाखेरि तपाईँको वित्तीय आर्थिक क्षेत्र कमाएको पैसा सही ठाउँमा लगानी गर्ने समय 13 वर्षपछिको समयमा चाहिँ मिथुन राशिका व्यक्तिहरूले प्राप्ति गर्दै हुनुहुन्छ। हरेक चिजहरू जिरोबाट सुरु भएर नयाँ योजनाहरू तपाईँको लागि वृद्धि हुँदै तपाईँ सफलताका शिखरमा पुग्न सक्नुहुनेछ। नयाँ बचतका योजनाहरू रहेका छन्। लगानीकर्ताहरूका लागि, व्यापारीहरूका लागि, करियरका लागि पनि यो समय अत्यन्त राम्रो छ। जो करियरमा हुनुहुन्छ उहाँहरूका लागि राज्य क्षेत्रबाट आर्थिक लाभको प्राप्ति, पुरस्कारको सम्भावना सिर्जना भएको देखिन्छ। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन् र आर्थिक स्थिति बिस्तारै सुधार हुनेछ र तपाईँको सुख भोग गर्ने योगहरू रहेको देखिन्छ। पारिवारिक प्रतिको तपाईँप्रति प्रेम, सद्भाव, साथ सहयोगहरू, परिवारको मूल्यलाई चाहिँ तपाईँले प्राथमिकता दिइने देखिन्छ। एक अर्काप्रतिको ख्याल गरिने देखिन्छ। शुभ कार्य र मङ्गलिक कार्य जस्ता कार्यमा तपाईँ जोडिनुहुनेछ। त्यसका कारणले 2083 साल चाहिँ यो मिथुन राशिका व्यक्तिलाई पनि देवगुरु बृहस्पति ग्रहमा अत्यन्त शुभ ग्रह हुन्, जसले परिवारमा खुसी भरिदिनेछन्, तपाईँको लाइफमा जीवनमा खुसी भरिदिनेछन्, खुसी छरिदिनेछन् र तपाईँको सपनै पुरा गरिदिनेछन्। आजसम्म 13 वर्षको जुन अप्ठ्यारो परिस्थितिबाट तपाईँले समयलाई पार गर्दै आउनुभएको थियो, त्यो समय चाहिँ अब तपाईँको अमृत समान रहनेछ। तपाईँको आवाज अझै बढी अधिकारी हुनेछ, तपाईँको वाणी नै सरस्वतीको वास रहनेछ। जे बोले त्यो पूर्ण हुने समयको योगहरू मिथुन राशिलाई आएको छ। बोली र वाणीले अरूलाई आकर्षित र प्रभावित पार्न सक्ने योगहरू रहेका छन् र तपाईँको मानिसहरू तपाईँको कुराबाट प्रभावित हुनेछन्। तपाईँले भनेको झुटो कुरालाई पनि सत्य हो कि जस्तो प्रभावित त्यो स्थिति चाहिँ तपाईँको त्यस्तो हुन सक्ने सम्भावना छ। तपाईँको कुरालाई सुन्दैनछन् मानिसहरूले। यो समय भनेको पुर्खाको व्यापार व्यवसायमा रहेका व्यक्तिहरूका लागि पनि अत्यन्त लाभदायक रहेको देखिन्छ र यसका कारणले गर्दा तपाईँको जीवनसाथीको मार्फतद्वारा लाभको सम्भावना चाहिँ 2083 सालमा देवगुरु बृहस्पतिका कारणले आर्थिक क्षेत्रमा सुधार, उन्नति, प्रगति, तलबमा वृद्धिको सङ्केतहरू पूर्ण रूपमा देखिन्छ। कोही व्यक्तिहरू हुनुहोला कई प्रकारका रोगबाट, आजभन्दा 13 वर्षदेखिको रोग बिमारबाट कोही व्यक्ति यदि पीडित हुनुहुन्थ्यो भने अब मिथुन राशिका व्यक्तिहरूलाई ती रोगबाट पनि तपाईँको मुक्ति मिल्न सक्ने देखिन्छ र छुटकारा मिल्नेछ। शत्रुहरू शान्त रहनेछन्। जुन आज तपाईँले 13 वर्षको अवधिभित्रमा जुन मुद्दा, मामिला, कोर्ट कचहरी, शत्रुका यी विभिन्न विवादित विषयहरू भोग गर्दै आउनुभएको थियो, रोगको वृद्धि भएको थियो या कुनै शत्रुहरूले अत्यन्त दुःख दिएको थियो भने अब शत्रुहरू शान्त हुँदै जानेछन्, ऋण भार कम हुँदै जानेछ, आर्थिक क्षेत्र सुधार हुँदै जानेछ, धार्मिक र आध्यात्मिक क्षेत्रमा तपाईँको गतिविधिमा भाग लिने अवसरहरू प्राप्ति हुनेछन्, राज्य संस्थासँग जोडिन सक्नुहुन्छ, धर्मस्थानसँग जोडिन सक्नुहुन्छ, पारिवारिक नयाँ सदस्यको सामेल हुन सक्ने सम्भावना छन्, जन्म र विवाहको स्थितिहरू आउन सक्ने र घरमा शुभ र शुभ घटनाहरू हुनेछन्। काममा तपाईँको प्रतिनिधि प्रवृत्तिहरू बढ्दै जानेछ, तपाईँको प्रयासहरू अनुभवले नै तपाईँको कामलाई चाहिँ परिवर्तन गर्ने र फाइदा पुर्याउन सक्ने सम्भावना चाहिँ एकदमै बढी देखिएको छ। भाग्य पूर्ण रूपमा शुभ भएर अगाडि बढ्नेछ। यसका साथसाथै तपाईँको हामीले समग्रमा हेर्ने हो भने जो मिथुन राशि हुनुहुन्छ, अब तपाईँले कल्पना गरे भन्दा छुट्टै फरक, एउटा जिरोबाट तपाईँ पूर्ण रूपमा चाहिँ तपाईँ हन्ड्रेड्समा, हजारमा तपाईँको एउटा सफलताको शिखरमा चाहिँ पुग्न सक्नुहुन्छ, जसलाई 100मा 100% जिरोबाट तपाईँले सुरु गर्ने समयको योग आएको छ। त्यसका कारणले यो समयलाई चाहिँ नगवाउनु होला। र यदि मैले भने जस्तो कुराहरू तपाईँको जीवनमा मेल खाएन, तपाईँको कुण्डलीमा मिलेन, यो भिडियो हेर्नुभयो भनेदेखि तुरुन्तै कुनै ज्योतिषको सल्लाह सुझाव, एउटा योग्य ज्योतिषको, फेरि जस्तो पाए त्यस्तो ज्योतिषको पनि भनेको छैन मैले, तपाईँले एउटा राम्रो चिना हेर्न जानेको व्यक्तिको सल्लाह सुझाव लिएर आफ्ना ग्रह स्वस्ति शान्तिहरू 2083मा तुरुन्तै गराउनु होला। यो भिडियो हेर्नेहरूले आफ्ना बच्चाहरूका लागि अब Australia, America, Japan, Korea, Singapore कई देशमा सन्तानहरू रहेका होलान्, पूजनीय गुरु माता पिताहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो सन्तानसम्म पुर्याउने कोसिस गरिदिनु होला, किनकि उहाँहरूलाई पनि यो भिडियोले धेरै मार्गदर्शन गर्नेछ। र यदि तपाईँ आफ्नो मातापिता आफ्नो बच्चालाई उहाँ हुनुहुन्छ, बच्चाहरूको बनेको काम छैन भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा, प्रोफाइलमा राखिएको नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाएर उहाँहरूका अरिष्ट दोषहरू तन्त्र विद्याबाट, तान्त्रिक विधिबाट, वैदिक विधिबाट स्वस्ति शान्तिहरू गराएर उहाँहरूको जीवनमा उन्नति प्रगतिको अवसरलाई सिर्जना गरिदिन सक्नुहुन्छ। र आउनुहोस् अब हामी चाहिँ कर्कट राशिमा प्रवेश गरौँ। कर्कट राशिका व्यक्तिहरूका लागि कस्तो रहेको छ त 2083 साल? अब देवगुरु बृहस्पति लग्नमा गोचर गर्दै हुनुहुन्छ। यो वर्ष तीनवटा राशिलाई चाहिँ विशेष गरेर पार गर्नुहुनेछ। सुरुवातको समयमा द्वितीय भावमा देवगुरु बृहस्पति तपाईँको यही जेठको 19 गतेबाट देवगुरु बृहस्पति तपाईँको लग्नमा प्रवेश गर्नुहुनेछ, अनि फेरि सिंह राशिमा, अनि फेरि बक्री भएर तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। अब यो कर्कट राशिका व्यक्तिहरूलाई साक्षात एक भगवानको कृपा, शिवको कृपा, चन्द्रमा यस राशिका प्रतिनिधि हुनुहुन्छ, शिवको प्रिय राशि पनि भनेर चिनिने गरिन्छ। चन्द्रमा यस राशिका प्रतिनिधि भएका कारणले अलिकति कर्कट राशिको मन अलिकति चञ्चल हुन्छ। जसरी जसरी चन्द्रमाले राशि परिवर्तन गर्छन् त्यसरी त्यसरी यो कर्कट राशिका व्यक्तिको मन अलिक छिटो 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 परिवर्तन हुने गर्दछ। अब चन्द्रमा तपाईँको कुण्डलीमा कुन भावमा रहेका छन्, कुन राशिमा गएर बसेका छन् भन्ने कुराहरू हुनसक्छ। न त तपाईँको लागि कर्कट राशि बसी कर्कट राशिमै चन्द्रमा बसेका हुन सक्छन् कर्कट राशिका व्यक्तिलाई। र यहाँ चाहिँ तपाईँको ग्रहहरूमा चन्द्रमालाई कुन छाया ग्रहको दोषहरू, शुभ ग्रहको दृष्टिहरू के कस्तो छ त्यो कुराहरू मुख्य रूपमा हुनसक्छ। र अब देवगुरु बृहस्पति तपाईँकै राशिमा आउँदाखेरि 2083 साल 13 वर्षपछिको समयमा हामीले समग्रमा हेर्ने हो भने उहाँहरूको लागि साढे सतीको दशा, अढाइएको दशा कुनै पनि छैन। र अब आउनुहोस् कर्कट राशिको व्यक्तिहरूका लागि तपाईँको पहिलो घरमा जेठ 19 गतेबाट देवगुरु बृहस्पतिको प्रवेश हुनेछ। यो वर्ष देवगुरु बृहस्पति राजा, मङ्गल मन्त्री रहनेछन् र साथसाथमा तपाईँको लागि पहिलो घरमा प्रवेश गर्दाखेरि, तपाईँको राशिमा प्रवेश गर्दाखेरि, उच्च राशिमा रहँदाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ अत्यन्तै लाभदायक 13 वर्षपछिको साक्षात भगवान विष्णुको कृपा, देवगुरु बृहस्पतिको कृपा, दिव्य दर्शनहरू, महाशुभ फलहरू तपाईँलाई प्राप्ति हुनेछ। तपाईँलाई देवगुरु बृहस्पति शिरमा प्रवेश गर्नु अगाडि नै तपाईँलाई केही दिव्य दर्शनहरूको प्राप्ति सपनामा पनि चेष्टा हुन सक्ने देखिन्छ। र जुन 13 वर्षसम्म रुने कराउने, रोग बिमार, विवादित विषय, गरिबीपनहरू जुन पार गर्दै आउनुभएको थियो, अब चाहिँ यसले चाहिँ पूर्ण परिवर्तन गरिदिनेछन्। देवगुरु बृहस्पतिले जसलाई सन्तान भएको थिएन सन्तानको प्राप्ति हुनेछ, विवाह नभएको विवाह हुनेछ, जागिर नभएकालाई जागिर प्राप्ति हुनेछ, अब भाग्य नै परिवर्तन हुनेछ। सप्तम स्थान तपाईँको लग्नमा बसेर देवगुरु बृहस्पतिले पञ्चम सप्तम भाग्य लग्नमा पूर्ण दृष्टि राख्नु भएको छ। अर्को कुरा तपाईँको धनु राशि र मीन राशिको पनि प्रतिनिधि हुनुहुन्छ। त्यसका कारणले गर्दाखेरि 2083 साल कर्कट राशिलाई त हजारौँ जिउरा भएका शेष नागले पनि तपाईँको भविष्य र तपाईँको जीवनलाई यदि फलित गर्ने हो भने साइज नसक्लान्। त्यस्तो स्थितिको योगहरू गुरुको कृपा बनेको छ। अब अन्य ग्रहहरूको फल छुट्टै हुन्छ, तर गुरुको फलमा चाहिँ तपाईँलाई त्यति राम्रो योगहरू देखिएको छ र अत्यन्त लाभदायक शुभ साबितको योगहरू छ। सायद भाग्य विधाताले नै भाग्यलाई परिवर्तन गर्न तपाईँको विवश हुन सक्नुहुन्छ। तपाईँको कर्म यदि सही राख्नुभयो भने तपाईँको भाग्य पनि परिवर्तन हुन्छ। जुन भाग्य विधाताले जुन भाग्य लेखेका थिए त्यो भाग्यलाई पनि परिवर्तन गर्न सक्ने सम्भावना तपाईँको हातमा रहेको छ। 2083 साल यदि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने अत्यन्तै शुभ लाभदायकको समय रहेको छ। नवौँ घर र षष्ठौँ घरका प्रतिनिधि र स्वामी हुनुहुन्छ, भाग्य घरको स्वामी हुनुहुन्छ, षष्ठौँ घर रोग ऋण शत्रुको पनि मालिक हुनुहुन्छ देवगुरु बृहस्पति। धनु राशि र मीन राशिको प्रतिनिधि हुनुहुन्छ। यति बेला तपाईँको लग्नमा बसेर फेरि भाग्यलाई, सप्तमलाई र पञ्चमलाई हेर्दै हुनुहुन्छ र यसले गर्दाखेरि साक्षात भाग्यविधाता यहाँ तपाईँको भाग्य बदल्न पनि परिवर्तन गर्न सम्भव देखिएको छ। त्यसले तपाईँको कर्म, तपाईँको लगनशीलता, तपाईँको मेहनतमा चाहिँ मुख्य रूपमा भर पर्नेछ। यो समयलाई चाहिँ तपाईँले सुधार गर्नेतिर लाग्नुहोला र अटोमेटिकली तपाईँको ज्ञानको वृद्धि हुनेछ, सन्तानको पढाइ लेखाइमा राम्रो हुनेछ। र अर्को कुरा चाहिँ जो विवाह आजसम्म नभएका व्यक्तिको विवाह हुनेछ, सन्तान नभएकाको सन्तान हुनेछ, नयाँ व्यापारको सुरुवात हुनेछ र धर्मका धेरै तीर्थयात्राहरू हुनेछन् र धेरै ठाउँको दर्शन गर्ने अवसरहरू प्राप्ति हुनेछ। यस्ता धार्मिक व्यक्तिसँग जोडिनु हुनेछ। तपाईँ चाहिँ अत्यन्त ज्ञान, धर्म, सांस्कृतिक आदि क्षेत्रको ज्ञानको प्राप्ति तपाईँलाई हुनेछ र यसले यो देवगुरु बृहस्पतिले अपार सफलता जीवनमा खोलिदिनु हुनेछ र निर्णय क्षमताको विकास हुनेछ। सुन्दर सपना चाहिँ तपाईँको लागि यो जीवनमा आस मारिएका कामहरू पनि पूर्ण हुनेछन् र तपाईँको शारीरिक स्वास्थ्यमा सुधार हुनेछ र अनुहारमा एउटा चम्किलोपनहरू गुरु साक्षात विष्णु तपाईँको लागि शिरमा वास गर्नेछन्। यसले गर्दाखेरि तपाईँको व्यक्तिगत जीवन, प्रभावशाली रहनेछ, विकास तपाईँको जीवन रहनेछ। गज केसरी योग हात्ती र सिंह जस्तो बल प्रदान गर्नुहुनेछ र निर्णय क्षमता, विकास, सुन्दरता, ज्ञान, मार्गदर्शन, शारीरिक स्वास्थ्य सुधार तपाईँको लागि अनुहार चम्किलो रहनेछ र तपाईँको व्यक्तिगत जीवनको विकास हुनेछ र तपाईँको नैतिकता रूपमा विकास हुनेछ, शत्रुहरूको नाश हुनेछ, ऋणको नाश हुनेछ, नयाँ जीवनको प्रारम्भ हुनेछ, काममा राम्रो हुनेछ, असल मानिसहरूसँगको सङ्गत हुनेछ, राम्रा ज्ञानी मानिसहरूको सङ्गतमा जोडिनु हुनेछ, राम्रो राम्रो मानिसहरूले सहयोग गर्नेछन्, ज्ञानको वृद्धि हुनेछ, विकास हुनेछ, गलत सङ्गतमा छुट्नेछ। तपाईँले दान, पुण्य, कर्म, हवन आनन्द लिनुहुनेछ। जीवनलाई मोक्ष र मुक्तिको प्राप्ति तपाईँलाई चाहिँ विशेष गरेर त्यो आनन्द, त्यो सोग, तपाईँले त्यो भोग चाहिँ जीवन जुन मानव जीवनमा जुन लिनुभएको मानव चोला, त्यसलाई चाहिँ तपाईँले जीवनको पहिलो पटक त्यो स्वाद लिनुहुनेछ भन्ने कुराहरू छन्। यसले गर्दाखेरि तपाईँको कीर्ति प्रतिष्ठा, तपाईँको लागि स्वास्थ्य बलियो र सन्तानबाट पनि विशेष गरेर माया, साथ, सपोर्ट, आशीर्वाद तपाईँले प्राप्ति गर्न सक्ने त्यो अत्यन्तै महत्त्वपूर्ण योगहरू 2083 सालमा कर्कट राशिका व्यक्तिहरूले अवश्य नै प्राप्ति गर्नुहुनेछ, जसले प्रेम सफलताको योग छ। र शैक्षिक क्षेत्रमा हेर्ने भने जस्तै टिचिङ क्षेत्रहरू, टिचरहरू भएर तपाईँको जस्तै नर्सिङ क्षेत्र भयो, टिचिङ क्षेत्र भयो, अत्यन्त राम्रो छ। पूजा पसलहरू, सामग्रीहरू तपाईँको लागि व्यापार गर्नेहरूका लागि, स्कुल कलेजहरू चलाउनेहरूका लागि पनि एकदमै राम्रो देखिन्छ। शिक्षा क्षेत्रमा गुरुको कृपाले कर्कट राशिका व्यक्तिहरूलाई अत्यन्त भाग्यशाली शुभ साबित शिक्षा क्षेत्रमा हुन सक्ने देखिन्छ र देवगुरु बृहस्पति महाराजको आशीर्वाद कृपाले ज्ञान प्राप्ति र विभिन्न गुणहरू तपाईँलाई विभिन्न गुणको माध्यमद्वारा पनि वैवाहिक जीवनसँग सम्बन्धित पनि तपाईँको लागि जुन समस्याहरू थियो त्यो समाधान हुने योग छन्। अब व्यापार पार्टनरमा गर्नेहरूका लागि 2083 सालको प्रेमको वृद्धि अपार अपार प्रगतिको योगहरू देखिन्छ र एक्लै व्यापार व्यवसाय चलाउन चाहनुहुन्छ या साझेदारी दुवै तपाईँको लागि फलिफाप रहेका छन् 2083 सालमा। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको धार्मिक र लामो दूरीको यात्राको अवसरहरू तपाईँको मानिसहरूसँग जोडिन सक्नुहुनेछ र परोपकारी जीवन तपाईँको लागि जसले समाजमा एउटा छुट्टै प्रकारको ऊर्जा, छुट्टै प्रकारको पकड एउटा तपाईँको लागि एउटा बलियो योगहरू बनाइदिएको देखिन्छ, जसले गर्दाखेरि लोकप्रियता तपाईँका लागि वाह वाह चारै दिशातिर, देशमा होस् या विदेशमा होस्, साथीसँगको सम्बन्धमा होस्, दुश्मनको बिचमा किन नहोस्, कर्कट राशिका व्यक्तिलाई वाह वाह तपाईँको लागि चारै दिशाबाट त्यसको प्रशंसाहरू तपाईँले सुन्न पाउनुहुनेछ। आर्थिक लाभको लागि एकदमै राम्रो छ। पोलिटिसियन या राजनीतिक क्षेत्रमा रहनुहुन्छ भने यहाँ कर्कट राशिका व्यक्तिलाई सर्वश्रेष्ठ स्थानको प्राप्ति निश्चित रूपमा हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। अत्यन्त शुभ योगहरू विशेष गरेर रहेका छन्। अब केही कमी कमजोरी तपाईँका जीवनमा होलान्, तपाईँका कुण्डलीका ग्रहहरू अशुभ होलान्, त्यसका कारणले गर्दा एउटा राम्रो ज्योतिषको सल्लाह सुझाव समयमै लिएर आफ्नो जीवनको यो बहुमूल्य समयलाई चाहिँ नगवाउनु होला र राम्रोसँग चिना टिप्पण कुण्डलीहरू देखाएर अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु। र यदि कुनै कुण्डलीमा रहेका अरिष्ट दोषहरू छन् भने त्यसको स्वस्ति शान्ति गराउन अति आवश्यक छ र तपाईँले बिहिबारको दिनमा या दैनिक दिनमा चाहिँ तपाईँले केसरको टीका लगाउनु होला, एउटा पिपलको रुखहरू सार दिनुहोला, केराको रुखहरू लगाएर तपाईँले स्याहार सुसार गर्नुहोला। र यदि हामीलाई चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, मैले भने जस्तो कुराहरू तपाईँको जीवनमा मेल खाएन भने, भिडियो ढिलै भए पनि हेर्नुभएछ भने अवश्य पनि चिना देखाउन ढिलो नगर्नुहोला, चिना देखाइहाल्नुहोला। र केही ग्रहका अरिष्ट दोषहरू रहेछन् भने त्यसको स्वस्ति शान्ति गरेर देवगुरु बृहस्पतिको फल तुरुन्त प्राप्ति गर्नुहोला। राधे राधे, ओम नमः शिवाय। अब अर्को राशि मैले सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु, माता, पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई नयाँ साल 2083 को हार्दिक मङ्गलमय शुभकामना। तपाईँका कुलपितृहरूले तपाईँलाई आशीर्वाद प्रदान गरून् र म सबैजनाले माता भगवतीको चरण कमलमा नमन गर्दै हामीले सबै देश कल्याण र सबैको कल्याण गरून् भनेर प्रार्थना गर्दै अब हामी सिंह राशिमा प्रवेश गरेका छौँ। सिंह राशिका व्यक्तिहरूलाई पनि लग्नमा पनि तपाईँको देवगुरु बृहस्पतिको आगमन हुनेछ। 2083 साल सुरुवातमा बाह्रौँ भावमा तपाईँको आयभाव, बाह्रौँ भाव र लग्नमा अत्यन्तै महत्त्वपूर्ण छ। कहीँ यहाँ सोच्नु नसकेको एउटा प्रभाव चाहिँ रहन सक्छ सिंह राशिलाई पनि। एकातिर शनि अढैयाको दशा चलिरहेको छ। अब तपाईँका ग्रह अनुसार त फरक होला, तपाईँको जन्मेको समय अनुसार फरक होला, तपाईँको बार अनुसार फरक होला, होइन? अब ठ्याक्कै राशिमै भनेकै कुरा त कतिजनालाई मेल खान्छ, कतिजनालाई मेल खाँदैन। अब सबै व्यक्ति यहाँ राम्रो भन्ने बित्तिकै सबै व्यक्तिलाई राम्रो हुने भने जीवनमा कोही पनि दुखी हुन्थेन, कोही पनि गरिब हुन्थेन, सबै राम्रो हुन्थ्यो या सबैलाई नराम्रो हुन्थ्यो। त्यसका कारणले गर्दाखेरि अब राशिमा ठ्याक्कै मिल्छ भन्नु त छैन। फेरि पनि यदि मेल खाएन, मिलेन भने जीवनको लाभ उठाउन हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा, प्रोफाइलमा राखिएको नम्बरमा आफ्नो बच्चाको आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाएर देवगुरु बृहस्पतिको फल तपाईँले यसको कृपा, यसको आशीर्वाद प्राप्त गर्न ढिलो नगर्नुहोला। राधे राधे। आउनुहोस् अब हामी सिंह राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति आयाभाव बाह्रौँ स्थान व्यवहार र लग्नेश भएर गोचर गर्नुहुनेछ। पञ्चमेश र अष्टमेश भएर देवगुरु बृहस्पति धनु राशि र मीन राशिको प्रतिनिधि र स्वामी भएर यति बेला तपाईँको लागि कर्कट राशिमा 2083 सुरुवात जेठको 19 गतेसम्म मिथुन राशिमा अनि त्यसपछि चाहिँ तपाईँको लागि पूर्ण रूपमा कर्कट राशिमा व्यवहारमा र असोज महिनाबाट सिंह राशिमा तपाईँको लग्नमा गोचर गर्नुहुनेछ। त्यसका कारणले अत्यन्तै शानदार समयको निर्माण हुन सक्छ। शनि अढाइयाको दशामा पनि सिंह राशिका व्यक्तिहरूलाई केही समाधानी अपनाउनु पर्छ, केही चमत्कार हुन सक्छ। त्यसका कारणले यो सिंह राशि व्यक्ति हुने व्यक्तिले भिडियोलाई सक्दो सेयर गर्नुहोला। कुलको विशेष गरेर पितृको कृपा प्राप्ति हुनेछ र अबको समय आउनेवाला भोलिको समय परिस्थिति सिंह राशिका व्यक्तिलाई हेर्ने हो भने जब जब देवगुरु बृहस्पति व्यवहारमा गोचर गर्नुहुनेछ, उच्च राशिमा रहनुहुनेछ, तपाईँको अष्टमेश हुनुहुन्छ, बाह्रौँ भावमा विपरीत राजको योग निर्माण गरिदिनु भएको छ। फेरि तपाईँ वृद्धावस्थाको हुनुहुन्छ, यङ अवस्थाको हुनुहुन्छ, बाल अवस्थाको अवस्था, तपाईँ विदेश भ्रमण गरेरै छोड्ने योगहरू बनाउनु भएको छ। विदेश जाने नै योग बनाउनु भएको छ। जस्तो सुकै परिस्थितिबाट भए पनि घुम्नको लागि होस्, जबको लागि होस्, शिक्षाको लागि होस्, विदेश जाने योगहरू, विदेश जाऊ भनेर बाटो खोल्नु भएको छ देवगुरु बृहस्पतिका कारणले। पञ्चमेश पञ्चम भावमा फेरि तपाईँको लागि एकदम पञ्चमेश हुनुहुन्छ, बाह्रौँ भावमा गोचर गर्नुभएको छ। आयो पहिला त तपाईँको अफलाइन, अनलाइन, डिजिटल मार्केट, विदेशबाट, संस्थाबाट, कुनै पनि क्षेत्रबाट अचानक धन लाभको योगहरू बनेको छ। कसै न कसैले सहयोग गरिदिन सक्ला, या तपाईँको छोराछोरीले तपाईँलाई धन देलान् या केही सहयोग गर्लान्, केही नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्छ। आफ्ना मनोकामना इच्छाहरू वृद्ध अवस्थामा पनि व्यक्तिहरूले पुरा गर्न सकिने योगहरू देखिएका छन् र परिस्थिति समयको चक्र परिवर्तन हुँदैछ। र अर्को कुरा चाहिँ तपाईँको जेठको 19 गतेबाट जब देवगुरु बृहस्पतिले अष्टमेश, पञ्चमेश र बाह्रौँ भावमा गएर गोचर गर्दाखेरि विपरीत राजयोग उच्च राशिमा बनाउनु भएको छ। जलतत्व राशि कर्कट राशि चन्द्रमाको घरमा गएर राशि परिवर्तन गरेर व्ययभावमा गोचर गर्दै हुनुहुन्छ। यो जीवनको अत्यन्तै महत्त्वपूर्ण समय चाहिँ निर्माण हुनेछ, जो सिंह राशिका व्यक्तिलाई धर्मसँग सम्बन्धित अत्याधिक मोक्ष प्राप्तिको योगहरू, जो जीवनमा पृथ्वीमै रहेर सम्पूर्ण कुराहरू त्याग गरे जस्तो भएर त्यो अन्तर आत्मदृष्टि जुन तपाईँलाई प्राप्ति हुने, त्यो आजसम्म भोग नगरेको कुराहरू, त्यो मनमा त्यो फिल चाहिँ तपाईँलाई चाहिँ भगवान देवगुरु बृहस्पतिले गराइदिनु हुनेछ। तर केही क्षेत्रमा अलिकति समाधानी चाहिँ जुन स्वास्थ्य समस्या भएका व्यक्तिहरूले अलिकति ख्याल गर्नुपर्छ। किन भन्दाखेरि देवगुरु बृहस्पति व्यवहारमा अलिकति जाँदाखेरि केही न केही थोरै अष्टमेश पनि भएको कारणले गर्दा केही स्वास्थ्यका अलिकति केही समस्याहरू आउने भएको कारणले थोरै समाधानी चाहिँ अपनाउनु पर्नेछ। यदि हुनसक्छ तपाईँको कुल पितृको कृपा, भगवानको देवगुरु बृहस्पतिको कृपा, भगवान विष्णुको कृपाले त्यो पनि नहोस्, राम्रो होस्। र अर्को कुरा बाह्रौँ घरको बृहस्पतिले केही चिजमा चाहिँ जस्तै धर्मको क्षेत्रमा, शुभ कार्यमा, दान पुण्यमा तपाईँको अलिकति पैसा खर्च गर्नुहुनेछ र अर्को जन्मको लागि पुण्य जोड्दै हुनुहुन्छ भन्ने कुराहरू साक्षात देखिएको छ। र तपाईँको लागि अहिले गरिएको कार्यहरूले तपाईँको लागि भोलि भविष्यमा छोरा नाति पनाति पुण्य फलको आर्जित गर्दै हुनुहुन्छ। अप्रियसित रूपमा तपाईँले विशेष गरेर कुनै दान पुण्यहरू, गरिबलाई भोजन गराउने कामहरू, कुनै संस्थाको लागि खर्च गरिने कामहरू, ती कार्यहरू चाहिँ विशेष तपाईँको हातबाट हुन सक्ने सम्भावना चाहिँ अलि बढी देखिएका छन्। यसले तपाईँको भाग्यलाई चाहिँ वार्नेछ, भाग्यलाई ढोका खोलिदिनेछ। यसका कारणले गर्दाखेरि गुरुको कृपा चाहिँ तपाईँमाथि विशेष गरेर रहनेछ। अप्रियसित रूपमा तपाईँलाई त्यो खर्चको चाहिँ अलिकति धर्मको नचाहिँदो काममा होइन कि चाहिँदो काममा आफ्नो पुण्य फलको लागि, आफ्ना सन्तानका लागि, आफ्नो धर्मका लागि, कुनै संस्थाका लागि चाहिँ तपाईँले त्यो पुण्य काम चाहिँ अवश्य नै गर्नुहुनेछ भन्ने कुराहरू देखिन्छन् र राम्रो राम्रो खबरहरू सुन्न पाउनुहुनेछ। र धार्मिक समारोहमा तपाईँको लागि धेरै व्यक्तिसँगका धार्मिक व्यक्तिसँग चाहिँ तपाईँ चाहिँ जोडिन सक्नुहुन्छ। जेठ 19 गतेबाट तपाईँको लागि असोज महिनाभित्रभित्रमै तपाईँको त्यो एउटा त्यो चमत्कार हुनेछ। फेरि तपाईँको जेठ 19 गते यता वैशाख लागे लगत्तै तपाईँको जेठ 19 गतेसम्ममा विदेशी संस्था, विदेशबाट छोराछोरीद्वारा या अन्य कुनै व्यक्तिद्वारा या अन्य कुनै फसेको पैसा पनि तपाईँले त्यो प्राप्ति या पैतृक सम्पत्तिहरू चाहिँ तपाईँको प्राप्ति कि त्यो जीवन बल्ल तपाईँले जुन आजसम्म तपाईँले जुन दुःख कष्ट भय छोड बिछोड जुन भोग्नु भएको थियो त्यो समय चाहिँ अब बल्ल आउँदैछ। तपाईँले जो केही पुण्य फल पिछल्लो जन्ममा गर्नुभएको थियो भने त्यो पुण्य फल चाहिँ अब तपाईँले पाउनुहुनेछ। पृथ्वीमै रहेर दुःख कष्ट बिछोड पनि ती सबै अन्त भएर एउटा सुख, एउटा स्वर्गको जीवन चाहिँ तपाईँले सिंह राशिका व्यक्तिहरूले गुरुको कृपाले चाहिँ भोग्न पाउनुहुनेछ। अब तपाईँको कर्म कस्तो छ, तपाईँले कस्ता कर्म गर्नुहुन्छ, कस्ता व्यक्तिसँग जोडिनुहुन्छ, गलत सङ्गत, गलत विचार आदिबाट तपाईँको कतिको टाढा रहन सक्नुहुन्छ, कतिको धर्ममा आस्था राख्नुहुन्छ, यो कुराहरू तपाईँमा पनि भर पर्न सक्छ। र अर्को कुरा चाहिँ तपाईँको लागि घरमै शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध शुभ कार्यहरू आदि विशेष गरेर हुन सक्छन्। अब हुनसक्छ गुरुकै कृपाले तपाईँको सबै नराम्रो पक्षहरू छुट्न सक्ला, तपाईँको गलत लतहरू छुट्न सक्ला, किनकि गुरु शुभ स्थानमा आउँदाखेरि ग्रहको प्रभाव चाहिँ शुभ नै फल हुन्छ। त्यसका कारणले गर्दा आर्थिक स्थितिहरू बढ्ने भयो, समृद्धिहरू बढ्ने भयो, सुख सुविधाहरू बढ्ने भयो, तपाईँको लागि शक्ति विशेष गरेर बढ्ने भयो। परिवारमा कसैको स्वास्थ्यको खराब थियो भने त्यो सुधार हुने भयो, घरमा अशान्ति थियो भने त्यो शान्तिमा परिवर्तन हुने भयो, घरमा खुसियालीको योग हुने भयो, छोराछोरी टाढा भएका थिए भने नजिक हुँदै जाने भए, बाबुआमाको केयर गर्दै जाने भयो। र यसले चाहिँ एउटा तपाईँको सुन्दर एउटा घर, एउटा पृथ्वीमा पनि एउटा समाजमा चाहिँ एउटा तपाईँको प्रशंसाको योगहरू, वा फलानाका छोराछोरीले यसो गर्यो, यस्तो गर्यो, यी भन्ने कुराहरू चाहिँ एउटा चमत्कार चाहिँ त्यस्तो स्थितिको योगहरू चाहिँ विशेष गरेर वृश्चिक राशि, यो सिंह राशिका व्यक्तिहरूलाई विशेष गरेर बन्न गएको देखिन्छ। र राम्रो राम्रो खबरहरू पनि सुन्न पाउनुहुन्छ। तर धार्मिक समारोहका लागि खर्च गरेका पुण्य फलहरू तपाईँलाई फेरि आफ्नो छोरा छोरा नातिहरूलाई पनि प्राप्ति हुनेछ। परिवारमा कसैको स्वास्थ्य यदि खराब थियो भने त्यसको लागि खर्च गरिनेछ र त्यो पनि तपाईँको लागि राम्रो हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। आवश्यकता अनुसारका इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन् र तपाईँको लागि केही कुराहरू थोरै बढ्दो खर्चहरूमा नआत्तिनुहोला, धैर्यता राखेर अगाडि बढ्नुहोला। तपाईँको राम्रो कामको लागि मात्रै खर्च हुनेछ। आर्थिक स्थितिहरू केही दबावहरू रहन सक्ने सम्भावना छन् र त्यसमा चाहिँ तपाईँको लागि फेरि अचानक भगवान देवगुरु बृहस्पति भगवान विष्णुको कृपाले, लक्ष्मीको कृपाले धनको कमी चाहिँ रहने छैन। एक अर्काले तपाईँलाई सहयोग गरिरहनेछ। परेको अवस्थामा अत्यन्त छिटो मान्छेहरू तपाईँलाई जुट्नेछन्। यस्तो स्थिति तपाईँको लागि विदेशमा बस्नुहुनेहरू व्यक्तित्वहरूका लागि, विदेशमा बसेर कुनै व्यापार गर्नेहरूका लागि या पढ्नेहरूका लागि पनि एउटा अत्यन्तै चमत्कारको योगहरू बन्न गइरहेको छ। देवगुरु बृहस्पतिका कारणले बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीसँग काम गर्ने व्यक्तिहरूका लागि निकै लाभ हुनेवाला छ। यदि कसैले लोटो लटरीहरू काट्दै हुनुहुन्छ विदेशमा, लोटो लटरीहरू पर्ने सम्भावना तपाईँको ग्रह अनुसार त अब मैले थाहा छैन तपाईँको कुण्डलीमा कस्ता छन् ग्रहहरू, तपाईँ कुन राशिको व्यक्ति हुनुहुन्छ। हुन त मैले सिंह राशिको राशिफल भन्दैछु, म त फेरि सिंह राशि सुन्दैछु भन्नुहोला। अब तपाईँका ग्रहहरू शुभ अशुभ कस्ता छन्, तपाईँका कर्म कस्ता छन्, त्यसमा अब भन्न सकिँदैन। तर केही न केही व्यक्तिहरूलाई अचानक ठुलो धन सम्पत्ति, लटरी, कसैको घर बनेको छैन भने घर बन्ला, कसैलाई लटरी पर्ला, कसैलाई पैसा प्राप्ति होला, कसैलाई सुख प्राप्ति होला, कसैले कार लिएला, कसैले सुन लिएला, कसैले चाँदी लिएला, कसैले हिरा लिएला। यहाँ केही न केही व्यक्तिहरूलाई केही न केही देवगुरु बृहस्पतिले यो 2083 सालमा 13 वर्षपछि तपाईँको एउटा जिरोबाट, एउटा लेभलबाट तपाईँलाई उठाएर माथि पुर्याउने अवस्थाहरू, सुखभोग गर्ने योगहरू चाहिँ सिंह राशिको व्यक्तिहरूलाई देखिएको छ। केही न केही कुराहरूको हरेक क्षेत्रको समाधान चाहिँ हुने नै छ। तपाईँको पैसा लगानीकर्ताहरूका लागि, नयाँ बिजनेस गर्नेहरूका लागि एउटा सफल, एउटा राम्रो सफल व्यापार व्यवसायहरू बन्न सक्ने सम्भावना चाहिँ धेरै नै देखिएको छ। यो समयमा सेयर बजारमा लगानीकर्ताहरूका लागि निकै राम्रो हुनेछ। सिंह राशिका व्यक्तिलाई आइपिओहरू, सेयर मार्केटहरू तपाईँको लागि निकै फलदायक रहनेछ 2083 साल। अझ जेठको 19 गतेभित्रमा तपाईँलाई कुनै अचानक सेयर बजारबाट पनि ठुलो लाभ हुन सक्छ। विदेशी कम्पनीबाट जेठ 19 गतेबाट फेरि लाभ हुन सक्छ। कुनै विदेशी म्युचुअल फन्ड तपाईँको लागि विदेशी संस्था त्यसबाट लाभ हुन सक्ने देखिन्छ। पारिवारिक सम्बन्ध बलियो रहनेछ। परिवारमा सदस्यबाट तपाईँलाई सहयोग प्राप्ति हुनेछ। घरमा खुसी हुनेछ, तपाईँको विजय हुनेछ। यसका कारणले गर्दा विभिन्न स्रोत साधनहरू जसले तपाईँलाई शत्रु मानेका थिए ती शत्रु पक्ष तपाईँको चरणमा झुक्न आउनेछन्। त्यसका कारणले गर्दाखेरि अत्यन्त शुभ समयको योगहरू छ। तपाईँको स्वास्थ्यको गिरावट यदि थियो भने अब स्वास्थ्यमा नयाँ स्वास्थ्य तपाईँलाई चाहिँ एउटा प्राप्त, शरीरमा एउटा नयाँ ऊर्जा, नयाँ शक्ति, तपाईँको एउटा वृद्ध अवस्थालाई पनि बाल अवस्थाको त्यो अनुभव अनुभूति तपाईँलाई चाहिँ जोस जागरहरू चाहिँ तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ। अनुहार दैनिक दिनचर्यामा तपाईँको चमक एकदमै राम्रो हुन सक्ने देखिन्छ। किनकि तपाईँका बिग्रेका जति पनि समस्याहरू थिए, जति पनि शत्रु थिए, ती सबै अन्त हुने जाने योग छन्। र केही किसिमले अलिकति हेर्ने हो भने अलिकति समयमा चाहिँ केही नसाको समस्या या थोरै आँखाको समस्याहरू लगायत केही पेटका समस्याहरू जस्तै ग्यास्ट्रिक, पाचन क्रिया, ती अलिअलि समस्या चाहिँ रहन सक्छन्। त्यसमा चाहिँ भगवान विष्णुको पूजा गर्नुहुन्छ या देवगुरु बृहस्पतिको पूजा गर्नुहुन्छ। दैनिक रूपमा पिपलको रुखलाई जल चढाउनुहुन्छ या केराको रुखमा जल चढाउनुहुन्छ, तुलसी रोपण गरेर तुलसीको स्याहार सुसार गर्नुहुन्छ भने भगवान विष्णुलाई तुलसी निकै प्रिय छ। त्यसका कारणले गर्दाखेरि भगवान विष्णुको पिपलको रुखमा पनि बास छ, केराको रुखमा पनि बास छ। त्यसका कारणले यी बिरुवाहरू लगाएर स्याहार सुसार गर्नाले पनि तपाईँको परिवारमा धेरै राम्रो हुनेछ।
र अर्को कुरा, विद्यार्थीजनहरूका लागि शिक्षा क्षेत्रमा अत्यन्त ठुलो शिक्षा हासिल गर्न सक्नुहुन्छ। रिसर्च, अध्ययन, IT, engineer, doctor, म्यानेजमेन्टतिरको व्यक्तिहरूका लागि निकै राम्रो छ र उच्च शिक्षा हासिल गर्न विदेश जान चाहने, विदेशको सपना देख्नेहरूका लागि पनि निकै राम्रो छ। र यदि कुनै पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, ओहो गुरुले त धेरै प्रशंसा गरिदिनु भयो, सुनेर पनि मन हल्का भयो, आजसम्म राम्रो सुन्न पाइएको थिएन भन्नुहोला। अब 2.5को दशा चलेको छ। अब यसमा चाहिँ तपाईँको यदि मैले अघि नै भनिसकेको छु, ठ्याक्कै 12वटा राशि, 27 नक्षत्र, 9 ग्रह छन्। संसारका जीव जन्तुहरू यिनै नक्षत्र यिनै राशिभित्र पर्छन्। ठ्याक्कै तपाईँको राशि अब मिलेन, गुरुले यस्तो भन्नुभएको थियो 2083 को अन्तमा आएर गुरुले भनेको मिल्दै मिलेन भन्नुहोला। त्यसका कारणले समयमै राम्रो ज्योतिषको खोजी गरेर तपाईँले एउटा राम्रो आफ्नो कुण्डलीमा भएका अरिष्ट दोषहरू, नराम्रा दोषहरूको स्वस्ति शान्ति गर्नुहोस्। कुण्डलीमा राम्रो छ भने गर्न परेन, राम्रो छैन भने ती नराम्रा दोषहरूको शान्ति गराउनुहोला। शनि अढेको शान्ति गराउनुहोला। ग्रहहरूमा केही बिग्रेको छ भने शान्ति गराएर देवगुरु बृहस्पतिको फलको प्राप्ति अवश्य गर्नुहोला भनेर म विनम्रता अनुरोध गर्छु। भगवानको चरणकमलमा नमन गर्दै अब अर्को राशिमा हामी प्रवेश गर्नेछौँ, कन्या राशि रहेको।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।